तपाईलाई अचम्म लाग्ला, हाम्रो शरीरको सबैभन्दा ख्याल गर्नुपर्ने, केयर गर्नुपर्ने, जन्मेदेखि मृत्युसम्म बचाउनु पर्ने भनेको ब्रेन हो, मस्तिष्क हो अनि मन हो। तर 24 घण्टामा जसले ब्रेनको एक्सर्साइज कम गर्छ उसको ब्रेन ड्यामेज हुँदै जान्छ। जसरी शरीरका लागि मान्छेले शारीरिक गतिविधिमा सक्रिय हुन्छ, व्यायाम जिमहरू जान्छ, कार्डियो गर्छ, अनेक गर्छ, तर ब्रेनको लागि धेरैले ध्यान दिँदैन। त्यसैले संसारमा सबैभन्दा धेरै मानसिक रोगीको सङ्ख्या ज्यादा छ। अर्धपागल, पागलपन, बिर्सिने समस्या, अनिन्द्रा, डिप्रेसन, एन्जाइटी अनेक छ। आजको भिडियोमा तपाईँले यस्तो शानदार कुराहरू बुझ्नुहुनेछ। तपाईँ मुस्कुराउनुहोस्, खुसी हुनुहोस्, ऊर्जा लिइहाल्नुहोस्, सकारात्मक सोच बनाउनुहोस् र मैले सरसर्ती बताउने यी कुराहरूले मस्तिष्कको क्षमता, स्मरण शक्ति, एकाग्रता, कन्सन्ट्रेसन पावर, कग्निटिभ पावर साथमा तपाईँ दिमागी रूपमा निकै तेज बन्न सक्नुहुन्छ। तर जान अन्जानमै हामीले 24 घन्टामा धेरै यस्ता खालका गतिविधिहरू गर्छौँ, कर्म गर्छौँ, जसले गर्दा बिस्तारै बिस्तारै भित्र ब्रेनभित्रका नर्भ्सहरू ड्यामेज हुँदै जान्छन्, न्युरोन्सहरूमा नराम्रो इम्प्याक्ट पर्छ र बिस्तारै बिस्तारै सम्झन सक्ने शक्ति ह्रास हुँदै जान्छ। तपाईँले भिडियोको लास्टसम्म रहेर यी बुँदालाई ख्याल गर्नलाई म बुँदा वाइज जान्छु। पहिलो बुँदा याद गरौँ। पहिलो सावधानी के हो भने 24 घन्टामा म त तपाईँलाई हात जोडेर निवेदन गर्छु, आजदेखि बदल्नुहोस् तरिकालाई, कुछ न कुछ थोरै थोरै बदल्नुहोस्, हल्का हल्का भए पनि। जस्तै 24 घन्टामा तपाईँले कर्म गर्दै राख्दाखेरि क्या अलिकता क्रिटिकल थिङ्किङ, अलिकता पजलहरू, आइक्यूहरू, इक्यूहरू, अर्थात् दिमागलाई थोडा समस्या दिनुहोस्। जबसम्म मस्तिष्क सोचको समस्यामा पर्दैन, अप्ठ्यारोमा पर्दैन, ब्रेन सेलहरू ज्यादा ड्यामेज हुँदै जान्छन्। अर्थात् ब्रेनको खुराक के हो त? पेटको खुराक, शरीरको खुराक खाना, भोजन, पानी हो भने ब्रेनको मुख्य खुराक भनेको जटिल समस्यालाई हाँसी हाँसी समाधान गर्दा। बुझ्नुहोस् है, जीवनमा परिस्थिति समस्याहरू आउँछ, त्यसलाई सकारात्मक सोचका साथमा इन्जोय गर्ने हो। जोसँग कर्म गर्नुहुन्छ उनीहरूसित केही थोडा हिसाबहरू, केही गाउँखाने कथाहरू, केही पजलहरू, केही जीके जनरल क्वेसन्सहरू, वा तपाईँले अनलाइनबाट पनि धेरै कुराहरू हेरेर त्यससँग रिलेटेड एक्सर्साइज अभ्यास गर्न सक्नुहुन्छ। थोरै क्रिएटिभ थिङ्किङमा दिमागलाई लैजान पर्छ, सृजनात्मक क्षमता। अझ तपाईँलाई अचम्म लाग्ला, 24 घन्टामा तपाईँले केही गर्न सक्नु भएन भने तपाईँ जसलाई देख्नुहुन्छ खिस्सा मुस्कुराउने, ब्रेनमा तुरन्त इफेक्ट पर्छ। तर मुस्कुराउने भनेको पोजिटिभ भाइब्रेसनसहित मुस्कुराउने, मिल्छ भने हाँस्ने, ताली पिट्ने 3-4 मिनट बिहान दिउँसो साँझ कति बेला मिल्छ, मिलेन एक टाइम भए पनि वातावरण मिल्छ भने सकारात्मक गीतहरू गाउने, नाच्ने र सबैसित खुलेर बोल्ने, यी कुराहरू भए। तर म अब तपाईँलाई दोस्रो बुँदामा लैजान्छु, के के तपाईँ गर्नु हुँदैन भन्ने बारेमा। जे गर्दा तपाईँको ब्रेन ड्यामेज हुन्छ, स्मरण शक्ति घट्छ र समग्र जीवन एउटा नराम्रो खाल्डोमा पर्छ। तपाईँ राति कति बजे सुत्नुहुन्छ? सर्केडियन साइकल अर्थात् बायोलोजिकल क्लक अनुसार तपाईँ 10 बजे पछाडि पनि जागा बस्नुहुन्छ र बिहान 6 बजे पछाडि पनि सुत्नुहुन्छ भने ब्रेन ड्यामेज हुँदै जान्छ। याद गर्नुहोस्, 9 देखि 10 बजे सुत्नु पर्यो र बिहान सके 4 बजे, नभए 5 बजे, नभए 6 बजेसम्म उठ्नु पर्यो। अब तेस्रो बुँदा के हो त भने ब्रेन ड्यामेज गराउने जो व्यक्ति लामो समयसम्म दिनमा अँध्यारो कोठामा बस्छ उसको ब्रेन ड्यामेज हुँदै जान्छ। जुन व्यक्ति रातमा उज्यालोमा बस्छ त्यसको ब्रेन ड्यामेज हुँदै जान्छ। यसको मतलब हामी दिनमा उज्यालोमा एक्टिभिटीमा संलग्न हुनु पर्यो अनि रातमा फेरि उज्यालो यानि कि ब्राइटनेस, चम्किलोपन, प्रकाश हाम्रो ब्रेनले अपोजिट सिस्टमबाट एब्जर्ब गर्छ। यानि कि रातको लागि, निद्राको लागि चाहिने, विश्रामको लागि चाहिने, रिजुभिनेटको लागि चाहिने, रातमा सेल निर्माणको लागि चाहिने, मर्मतको लागि चाहिने मेलाटोनिन उत्पादन हुँदैन। अर्को पोइन्ट ख्याल गर्नुहोला, जुन व्यक्ति 24 घन्टामा अत्यधिक स्क्रिनिङ टाइम मोबाइलमा, कम्प्युटरमा र टेलिभिजनमा बस्छ त्यो व्यक्तिको ब्रेन ड्यामेज हुँदै जान्छ। यसलाई लिमिटेड गर्नु जरुरी छ। तपाईँ सावधान भएर स्क्रिनिङ टाइमलाई म्यानेज गर्नु जरुरी छ, जोसुकैले पनि, स्पेसल्ली मोबाइलमा बस्दा। हजुर हामीलाई थाहा हुँदैन, डोपामाइन नामको एउटा ब्रेन हर्मोन्स रिलिज हुन्छ जसले तपाईँलाई बारम्बार मोबाइलमै जान बाध्य पुर्याउँछ। तपाईँलाई लाग्छ मोबाइल धेरै हेर्नु हुँदैन, तर त्यहीँ पुग्नुहुन्छ, त्यसले खिचिहाल्छ, तानिहाल्छ। त्यस कारणले आत्मसंयम, आत्मजागरुकता र सेल्फ डिसिप्लिन बिना यो सम्भव छैन। यसमा बेलैमा होसियार हुनु भएन भने हुनसक्छ सावधान तपाईँ ठुलो उपचारमा जानुपर्ने हुनसक्छ र ब्रेनभित्र ट्युमर पलाउन सक्छ। तर 24 घन्टामा तपाईँले सोसल मिडिया स्क्रिनिङ टाइमलाई लिमिटेड गर्नुभयो भने तपाईँ बच्न सक्नुहुन्छ। अर्को महत्त्वपूर्ण कुरा, तपाईँलाई कतिको थाहा छ 24 घन्टामा तपाईँ गुलिया पदार्थ, चिनीहरू वा बजारमा पाइने सुगर क्यान्डी कुनै पनि गुलियो चिज कतिको खानुहुन्छ?
यहाँ सुन्नुहोस् त, स्वास्थ्य सम्बन्धी एक अन्तर्राष्ट्रिय संस्था CDC, Harvard medical college, त्यसै गरी युके बायोब्याङ्क लगायत थुप्रै संसारमा स्वास्थ्यसँग सरोकार राख्ने सङ्गठनहरूले, संस्थाहरूले रिसर्च गर्दा चिनीमा भएको खराब तत्त्वले, केमिकलले ब्रेन ड्यामेज गर्छ। चिनी मतलब रिफाइन्ड सुगर, बजारमा पाइने सुगर नर्मली त चियामा राखिन्छ र कुनै पनि जङ्क फुडहरूमा ज्यादा प्रयोग गरिन्छ। तपाईँले चिनी प्रयोग गर्नुहुन्छ भने आजदेखि सावधान हुनु जरुरी छ। म अल्टरनेट दिन्छु, तपाईँले फ्रेस फ्रुट्सहरूबाट पाइने चिनी, नेचुरल जुसहरूबाट पाइने चिनी, साथमा खजुर, किसमिस लगायतका फ्रेस ड्राई फ्रुट्स वा फ्रुट्सहरूबाट, अनि हाम्रो शरीरलाई चाहिने चिनी तपाईँलाई सुगर छैन भने गुडबाट, शुद्ध भेलीबाट र धागोवाला कालो मिश्रीबाट पूर्ति गर्न म सुझाव दिन्छु। दैनिक चिनी प्रयोग गर्ने व्यक्तिमा इन्फ्लामेसन बढ्छ र साथमा कग्निटिभ पावर, मेमोरीसँग यसको सिधै खराब कनेक्सन छ। ब्रेन सेलहरू ड्यामेज गर्दै जान्छ र अन्ततोगत्वा तपाईँलाई ठुलो समस्यामा पार्न सक्छ। तपाईँले कुनै पनि जङ्क फुड खानुहुन्छ भने तपाईँले जङ्क फुड मात्रै आफ्नो शरीरमा, ब्रेनमा, मुटुमा, किडनीमा, रगतमा पठाउनु भएको छैन। तपाईँले जङ्क फुड सँगसँगै मानव स्वास्थ्यलाई अत्यन्तै हानि गर्ने टाइटानियम डाइअक्साइड, BPA, BPS, BFF, खतरनाक कृत्रिम रङहरू, आर्टिफिसियल कलर्सहरू, प्रिजर्भेटिभ्सहरू, MSG लगायतका अत्यन्तै हानिकारक केमिकल्सहरू मिसाइएका हुन्छन्। त्यो पनि तपाईँले ब्लडमा पठाउनु भएको छ, नसा नसामा गएको छ। You are that what you eat. तपाईँले मुखबाट जे भित्र पठाउनु भएको छ त्यही त तपाईँको शरीरभित्र बगेको छ। अनि यसलाई निष्कासन गर्नको लागि हाम्रो इम्युनिटी लड्छ, लड्छ, लड्छ र कति समयसम्म लड्ने निष्कासनको लागि मात्रै। हाम्रो शरीरको क्रिएटिभ थिङ्किङको लागि, सृजनात्मक कामको लागि, उन्नति प्रगतिको लागि, सकारात्मक सोचको लागि पनि एनर्जी चाहिन्छ, इम्युनिटी चाहिन्छ। त्यो सबै के हुन्छ, यसलाई निष्कासन गर्नको लागि हाम्रो किडनी र डिटक्स गर्ने हाम्रो शरीरभित्रको सिस्टमको धेरै एनर्जी खपत हुन्छ, जसले गर्दा तपाईँ बच्चा वा जवान छँदासम्म त ठिकै ठिकै देखिएला, तर यो सबैको रिजल्ट फ्युचरमा देखा पर्न सक्छ। त्यस कारणले तपाईँलाई मेरो निवेदन छ, तपाईँलाई ब्रेनको माया छ, मस्तिष्कको माया छ, स्वास्थ्यको माया छ भने एभोइड the junk foods. अर्को पोइन्ट के हो भने रिसर्चरले के देखाउँछन् भने जो व्यक्ति कुनै पनि सामाजिक गतिविधिमा लामो समयसम्म संलग्न हुँदैन, भोलन्टियर सेवा गर्दैन, परिवार, समाज वा अन्य सदस्यहरूबिच घुलमिल हुँदैन, एक्लै बस्छ, उसको ब्रेन ड्यामेज हुँदै जान्छ। अब यहाँनिर हामीले सावधान के अपनाउनु पर्यो भने अहिले जब सोसल मिडिया, मोबाइल आइसके पश्चात मानिसको पारिवारिक सम्बन्ध, सम्पर्क, एक प्रकारको हार्मोनी, कम्युनिकेसन, खुल्लापन, कोअपरेसन, कोअर्डिनेसनहरू एकदम कम हुँदै गएको छ। भावनात्मक रूपमा मान्छे धेरैजसो खाली शून्य र नेगेटिभ हुँदै गइरहेको पाइन्छ। त्यस कारणले सबैभन्दा राम्रो भनेको सत्सङ्गको खोजी गर्ने, योग ध्यान गर्ने, तपाईँको आस्था श्रद्धा अनुसार विभिन्न गतिविधिहरूमा संलग्न हुने, जस्तै ब्लड डोनेसन, पूजा आजा, विवाह, व्रतबन्ध, जन्ती मलामी, वृक्षारोपण, यस खालका भोलन्टियर र सामाजिक गतिविधिमा सकारात्मक ढङ्गले लाग्दा ब्रेन ड्यामेज हुनुबाट बच्न पनि सकिन्छ। बुझ्नुभयो, लामो समय एक्लै बस्नु हुँदैन। अब ब्रेन ड्यामेज गर्ने अर्को सबैभन्दा खतरनाक कुरा के हो भने म कमजोर छु, मैले प्रगति उन्नति गर्न सकिनँ, मेरो भाग्य यस्तै हो भनेर जसले आफूलाई कमजोर सम्झिन्छ, अर्को व्यक्तिसित तुलना गरेर आफूलाई जजमेन्ट गर्छ, म नराम्रो छु भन्छ। मानव उदाहरणको लागि ऊ आफ्नो शारीरिक उचाइबाट, मोटाइबाट, शारीरिक बनावटबाट सन्तुष्ट छैन या मानसिक रूपमा उसले हासिल गरेका प्रगति उन्नतिदेखि ऊ सन्तुष्ट छैन पनि ब्रेन ड्यामेज हुँदै जान्छ। त्यस कारणले तपाईँसँग जे छ त्यसमा सन्तुष्ट हुँदै प्रगति उन्मुख हुनुपर्छ। तपाईँको जीवनलाई, जीवन पद्धतिलाई कहिले पनि अर्को व्यक्तिको आधारमा मूल्याङ्कन गर्नु राम्रो होइन। तपाईँ आफैमा जेन्युन हुनुहुन्छ, तपाईँ आफूमा केही न केही खुबी छ, कला छ, छैन भने पनि तपाईँले नराम्रो सोचेर, नकारात्मक सोचेर, ओभर थिङ्किङ गरेर आफैलाई ड्यामेज गर्नु राम्रो होइन। भगवान्ले भन्नुहुन्छ हरेक व्यक्तिमा एउटा न एउटा चिज खासियत हुन्छ, युनिकनेस हुन्छ। त्यो युनिकनेसलाई तपाईँले पत्ता लगाउने कोसिस गर्नुहोस्। ओभर थिङ्किङ, नेगेटिभ थिङ्किङ, बढीभन्दा बढी पास्टमा घटेका घटनामा अल्झिने वा भविष्यको ज्यादा चिन्ता गर्ने, यी बानीले ब्रेन ड्यामेज हुँदै जान्छ। तपाईँले वर्तमानलाई एक्टिभ बनाउन सिक्नुहोस्, त्यहाँबाट तपाईँको नयाँ जीवनको प्याटर्न सुरु हुन्छ। त्यसै गरी ब्रेन ड्यामेज गराउने अर्को कुरा के हो भने सोसल मिडियामा जसले नेगेटिभ कुरा हेर्छ, नराम्रा समाचारहरू हेर्छ, घातक कुराहरू, लडाइँ, हत्या, हिंसा, चोरी, डकैती, तछाड मछाड, युद्ध, तपाईँले त्यो हेर्नु मात्रै भएको छैन, रगतको हरेक आरबिसी, डब्लुबिसी, प्लाज्मा, हरेक 86 बिलियन्स न्युरोन्समा तपाईँले त्यो एनर्जी पठाइराख्नु भएको छ। सोसल मिडियामा राम्रा कुरा पनि भेटिन्छन्, सत्सङ्ग पनि भेटिन्छन्, ईश्वरीय चिन्तन, ऊर्जा र आत्मिक उन्नति प्रगतिका धेरै राम्रा राम्रा क्लासहरू, भिडियोहरू पनि पाइन्छन्। अत्यन्तै राम्रा र श्रेष्ठ ई बुक्सहरू पाइन्छन्, अडियो बुक्सहरू पाइन्छन्। तपाईँले आफूलाई म्यानेज गर्नु जरुरी छ साथीहरू। मोबाइलको सही प्रयोग नगर्दा तपाईँ अन्जानमै एक दिन खतरनाक मानसिक समस्याबाट गुज्रिनुपर्ने हुन सक्छ। आज नै तपाईँ सावधान हुनु अत्यन्तै राम्रो हुन्छ। ब्रेन ड्यामेज गर्ने अर्को महत्त्वपूर्ण कुरा के छ भने जब ब्रेनमा उचित अक्सिजन पुग्दैन, ब्रेन ड्यामेज हुँदै जान्छ, ब्रेन सेलहरू ड्यामेज हुँदै जान्छन्, तपाईँको कन्सन्ट्रेसन पावर, सोच्ने शक्ति, निर्णय शक्ति सबैमा खराब असर पर्छ। त्यस कारणले तपाईँले नाकबाट लिएको हावा फोक्सो हुँदै मुटु हुँदै ब्रेनमा 20% चाहिन्छ, अर्थात् ब्रेनले करिब 20% खपत गर्छ। त्यसो त हाम्रो फोक्सोलाई चाहिने जति श्वास नै हामीले लिएको हुँदैन, जस्तो अहिले हामीले लिएको छौँ यो भनेको 8, 10, 12% मात्रै हो, बाँकी झन्डै 88-90% फोक्सो खाली हुन्छ। डिप ब्रिथ, गहिरो सासभित्र लिने, रोक्ने, खाली पेटमा योग ध्यान प्राणायाम सिकेका व्यक्तिहरू, मेन्टरहरूबाट, प्रशिक्षकहरूबाट तपाईँले एब्डोमिनल ब्रिदिङ, डायफ्रामेटिक ब्रिदिङ, त्यसै गरी तपाईँको लागि ब्रेनभित्र गजबसँग अक्सिजन सप्लाई गर्नको लागि तपाईँले भस्त्रिकाहरू, नाडी शोधन प्राणायामहरू गर्न सक्नुहुन्छ। सासलाई भित्र तान्ने, 4 देखि 6 सेकेन्ड रोक्ने, बाहिर फाल्ने, फेरि बाहिर रोक्ने, यसरी तपाईँले आन्तरिक कुम्भक, बाह्य कुम्भक लगाएर पनि ब्रेन ड्यामेज हुनबाट बचाउन सक्नुहुन्छ। 24 घन्टामा तपाईँको भूगोल, शारीरिक उचाइ, मोटाइ अनुसार पानी पिउनु भएन भने ब्रेन ड्यामेज हुँदै जान्छ। पानी अमृत हो। सालाखाला तपाईँले राति सुत्दा बाहेक दिनभरिमा 1 घन्टाको 1 गिलास पानी चुस्की लगाएर पिउनु अत्यन्तै राम्रो हुन्छ। बिहान उठ्नासाथ आधा लिटरदेखि 750 एमएलसम्म र दिनभरिमा एक एक गिलास तपाईँले लिनु राम्रो हुन्छ, अन्यथा ब्रेनमा यसले नेगेटिभ इम्प्याक्ट पार्दै जान्छ। ब्रेन ड्यामेज हुनबाट बचाउने यी उपायमध्ये तपाईँलाई कुन सबैभन्दा राम्रो लाग्यो, या तपाईँले के गर्ने गर्नुभएको छ, या त फेरि आजदेखि के बदल्न चाहनुहुन्छ, तपाईँले यहाँ कमेन्ट गर्नुभयो भने तपाईँको अवचेतन मनले बुझ्छ र जीवन बदलिने पहिलो पाइला यहीँबाट सुरु हुन्छ। कम्तीमा यत्तिको भिडियो हेरिसके पश्चात एउटा कमेन्ट गरिदिनु होला, भिडियो मन परे लाइक र सेयर गरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गरिदिनु होला। तपाईँको मनभित्रको शान्ति र मन बाहिरको समृद्धिका लागि लगातार म भिडियो बनाउँदै आउनेछु। तपाईँको साथको लागि स्यालुट गर्दै यो भिडियोबाट बिदा हुन्छु। हवस् त, नमस्ते।